नेपालमा हरेक वर्ष 5 लाख युवा श्रम बजारमा थपिन्छन्, तर विडम्बना तीमध्ये धेरैको हातमा सर्टिफिकेट त हुन्छ, तर भविष्यको ग्यारेन्टी भने हुँदैन। किन हाम्रो शिक्षा प्रणालीले दक्ष जनशक्ति होइन, बेरोजगार उत्पादन गरिरहेका छ? नेपालको संविधानले शिक्षालाई मौलिक हक मानेको छ। मौलिक हक भनेको नागरिकलाई संविधानद्वारा प्रदान गरिएको आधारभूत अधिकारहरू हुन्। तर वास्तविकतामा यहाँ दुईवटा शिक्षा प्रणाली चलिरहेको छ, एउटा सम्पन्नका लागि र अर्को विपन्नका लागि। आउनुहोस्, आजको भिडियोमा हामी नेपालको शिक्षा प्रणालीको वर्तमान अवस्था, चुनौती र यसले निम्ताएको शिक्षित बेरोजगारीको बारेमा गहिरो विश्लेषण गर्नेछौँ। नेपालको शैक्षिक प्रणालीलाई चार तहमा वर्गीकरण गरेको छ। पहिलो, प्राथमिक शिक्षा, जसमा नर्सरी, एलकेजी, युकेजी आदि पर्छन्। दोस्रो, आधारभूत शिक्षा, जसमा कक्षा 1 देखि 8 सम्म पर्छन्। तेस्रो, माध्यमिक शिक्षा, जसमा कक्षा 9 देखि 12 सम्म पर्छन्। चौथो, उच्च शिक्षा, जसमा ब्याचलर, मास्टर र पिएचडी आदि पर्छन्। अझै पनि धेरै सरकारी विद्यालयमा शौचालय, खानेपानी र आधुनिक प्रयोगशालाको अभाव छ। सरकारी विद्यालयका शिक्षकहरू पढाउन भन्दा राजनीतिक दलका झोला बोक्न व्यस्त हुने प्रवृत्ति पनि बढ्दै गइरहेको छ। एसईई र 12 कक्षाको नतिजामा निजी र सरकारी विद्यालय बीचको आकाश पातालको फरक पनि देख्न सकिन्छ। नेपालमा स्नातक तह ब्याचलर पास गरेका 20-25% युवाहरू बेरोजगार छन्, किनभने उनीहरूसँग बजारले खोजेको प्राविधिक सिप छैन। जब देशको शिक्षाले रोजगारी दिँदैनन्, तब विकल्प विमानस्थल मात्रै बच्छ। आजका प्रभावशाली विद्यार्थीहरू +2 सकिने बित्तिकै अस्ट्रेलिया, क्यानाडा वा अमेरिका जान चाहन्छन्। यसले देशको भौतिक र आर्थिक शक्ति दुवै बाहिरिरहेका छन्। नेपालको शिक्षा प्रणाली अझै पनि पुरानो शैलीमा चलिरहेको छ। शिक्षक बोल्ने, विद्यार्थी सुन्ने, किताब घोक्ने, परीक्षा दिने। यसले के बनाउँछ भने एक्जाम पास गर्ने विद्यार्थी बनाउँछ, तर प्र्याक्टिकल स्किल भएका जनशक्ति भने बनाउँदैनन्। विशेष गरी ग्रामीण क्षेत्रमा पर्याप्त शिक्षक छैनन्, इन्फ्रास्ट्रक्चर कमजोर छ, डिजिटल एक्सेस सीमित छ। नेपालमा शैक्षिक प्रणालीको क्वालिटी राम्रो नहुनुको समस्याहरू के के हुन सक्छन् त? घोकन्ते शिक्षा प्रणाली, विद्यार्थीले बुझ्ने होइन, याद गर्ने गर्छन्, त्यो पनि एक्जामको लागि मात्र। पुरानो सिलेबस, सिलेबसमा बजारको आवश्यकता अनुसार अपडेट छैन। बेरोजगारी, डिग्री छ तर कामको सिप छैन। विदेश पलायन, हजारौँ विद्यार्थी पढ्न विदेश जान्छन् किनकि यहाँ क्वालिटी एजुकेसनमा विश्वास कम छ। यसले देशको भविष्यमा ठुलो असर पारिरहेको छ। आजको वास्तविकता के हो भने कम्पनीहरूले डिग्रीभन्दा सिप खोजिरहेका छन्। कम्युनिकेसन, क्रिएटिभिटी, प्रब्लम सल्भिङ। तर हाम्रो शिक्षा प्रणालीले यी कुरामा ध्यान दिएकै छैनन्। त्यसैले धेरै युवाहरू सेल्फ लर्निङ, फ्रिल्यान्सिङ, अनलाइन स्किलतर्फ गइरहेका छन्। अब यसको समाधानहरू के के हुन सक्छन् त? Skill based education, practical learning, digital classroom र करियर काउन्सेलिङ। विद्यार्थीलाई केवल एक्जामको लागि होइन, जीवनको लागि तयार गर्नुपर्छ। शिक्षा प्रणालीलाई मोडर्न बनाउन आवश्यक छ। शिक्षा भनेको केवल डिग्री होइन, यो भविष्य बनाउने आधार हो। यदि हामीले अहिले सुधार गरेनौँ भने भोलिको पुस्ता झन् कमजोर हुनेछ। अब समय आएको छ शिक्षा प्रणालीमा परिवर्तन गर्ने। तपाईँलाई के लाग्छ, नेपालको शिक्षा प्रणालीमा के परिवर्तन आवश्यक छ? तल कमेन्ट गर्नुहोस्। भिडियो राम्रो लागे लाइक गर्नुहोस्। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला। हस्त धन्यवाद। Thank you.